तपाईँ नाच्ने हो के को भन्ने?
यहाँतिर झार लगाउँदै हुनुहुन्छ होइन,
यसो मुख चलाए जस्तो गरिन्छ भने।
सुनितालाई यहाँ आउनु भने चाहिँ के उहाँ बस्यो भने?
बाउ त मजाले बस्यो हुन्छ भने फेरि बस्नु होला नि। हो त्यहाँ लगाएर।
कान्छी भन्नु होला।
अध्यक्ष छोराको बिहा आयो त बोलाएको छैन भन्ने अरे।
छोराको बिहेका छोराछोरीहरू हुन्छ यहाँ।
यो अब छिमेकीको भएको ऊ मेरो छोरी हो।
ए ल ल ल।
बस बस बस, यहाँनिर बस न तिमीहरू, यसरी बस।
त्यो खेल्ने मोबाइल खोइ, मोबाइल पनि लियो।
मोबाइल यसले समात्नु, म दिन्छु यसलाई, म तिमी बस। नत्र यो यसो गरौँ, यसलाई
गटी हुन्छ नि, गटी खेल्छ नि त गाउँमा त।
यो त हुन्छ सर, यसलाई यिनीहरूलाई अहिलेको बच्चाहरूलाई यो खेल्नुभन्दा नि पहिला मोबाइलको माया हुन्छ।
फेरि आमाले बिर्सिनु होला यता।
तिमी मोबाइल हेर त। त्यसो नि सर होइन? त्यो ऊ के अरे हँसिया खोइ त, हँसिया ल्याउनु न, त्यो बासुलो भयो भने बासुलो ल्याउनु। गरेको यहीँ राखौँ, अनि चामल केलाउन लगाएको यहीँ राखिदिउँ न, कि यहाँ चामल केलाउन लगाएको यहाँ बढार्न लगाएको राखिदिउँ।
त्यहाँ बढार्न त्यहाँ भयो, तपाईँ यहाँनिर ऊ त्यहाँ बच्चाकै छेउमा चामल केलाउने।
म यहाँतिर हुन्छ सर, त्यहाँ अगाडितिर म हुँदैन, म यहाँ यो आँगनमा हुँदैन, म यहाँ साइडमा गरेर आएको छु मैले।
हुन्छ हुन्छ।
के काट्ने भने ट्याक ट्याक पार्दै।
बासुलो भन्ने बासुलो बुझ्छ कि बुझ्दैन?
त्यसलाई
चौलिने बेला हुन्छ नि त।
त्यो त फर्निचरमा मात्रै हुन्छ।
त्यो किन ल्याएको त्यो पालो? हजुर
उयो पनि त्यस्तै त हो नि, यस्तै हुन्छ त्यो।
अनि यो त यसरी हुँदैन सर, त्यो बुम पनि चाहिने हो त यहाँ।
बुमहरू छैन?
बुम छैन।
बुम छैन।
छैन नि त।
बुम छैन, मोबाइलमा हेर्नु।
ठिक छ, यसरी पनि भइहाल्छ। बुम भएको भए एकदम राम्रो हुन्छ।
आइफोनबाट राम्रो।
आइफोन?
त्यहाँबाट पनि खिचिरहेको, दुइटै ठाउँबाट खिचिरहेको।
यिनको फोनबाट आउँछ राम्रो।
होइन, त्यस्तो भिडियो गर्ने होइन, साउन्ड त हो, बोलेको सुन्ने हो।
ल ल खुट्टा खोल।
सबैभन्दा राम्रो हुन्छ। मोबाइल चलाउनु
मोबाइल एकछिन पछि आउँछ फोन।
होइन, अहिले चाहिँ होइन, मैले भन्नु खोजेँ ऊ चलाउँदै गर्छ, पछि आउँछ।
मेरो सिकिन्छ नि, पालो आउँछ।
पालो तपाईँ एकछिन बढाउँदै गर्नुहुन्छ, तपाईँले डायलग बोल्नु एकछिन बढाउँदै गर्नु होइन, अनि त्यहाँपछि तपाईँ भन्नु।
बढाएर यहाँसम्म आउने होइन, त्यहीँ मात्रै यतै आउनु होला तपाईँ त।
हाँस्ने पनि होइन फेरि मात्रै।
अनि एकछिन गर्दै तपाईँ बोल्नु।
बस्दै बढाएर हेर्ने भयो। बुढी मान्छे नचल्ने बस्दै बढाएर भयो, फेरि त्यो अगाडि आओस्, फेस चाहिँ देखियोस् होइन। हो त्यसरी त्यो क्यामेरामा हेर्ने होइन, आफ्नो तरिकाले बढाएर हेर्ने। त्यो यस्तो घुमिहाल्छ त्यहाँबाट आफू घुमिहाल्छ। म चाहिँ
फेस चाहिँ यता निहुरेको बढालेको राम्रो।
हो त्यतिमै बस्नु होला।
बढालेको जस्तो।
अझै अलिकति अगाडि बढ्नु एक पाइला।
अझै उता
म चाहिँ के होला?
हो।
छोरापट्टि बढिदिनु न।
ठिक छ, अहिले भन्दाखेरि ऊ देखिन्छ छोरालाई, अहिले तपाईँले छेकेर पनि केही फरक पर्दैन।
छोराले त नदेख्ने के होला अहिले।
हो यत्तिकैमा है।
अनि कान्छीले के भन्यो भने होइन कान्छी तिमीले बाबा फोन आयो भने ल, अनि पछि उहाँले बोलेपछि एकछिनपछि ल।
एकछिनपछि त्यो डाइलग चाहिँ के त्यो डिस्कस भएको, डिस्कस भइसकेपछि अनि ठ्याक्क फोन आयो भन्छ, अनि फोन आइसकेपछि कुरा।
रेडी?
Rolling action.
पख्नु पख्नु पख्नु, एकै छिट्टै नबोल्नु न।
एकछिन लानु, एकछिन
उहाँले एक्सन भनेपछि 3 सेकेन्ड पछि मात्रै तपाईँले बोल्ने।
तपाईँ एकछिन बढाएर दिनु, एकछिन बढाएर आउनु, यहाँसम्म आइपुग्यो। अनि यहाँसम्म आइपुगेपछि चाहिँ अनि यसो छोरापट्टि हेरेर होइन भन्नु यसरी मिलाएर एकछिन एकछिन मैले एक्सन भन्छु होइन, मैले एक्सन भनिसकेपछि चाहिँ अनि तपाईँ एकछिन बढाएर
हो त्यो। अनि डाइरेक्सन राम्रो 2-3 सेकेन्ड रोकेर बोल्दा के
3 सेकेन्ड पछि मात्र उहाँले एक्सन भनेपछि।
रोक्नु नि पर्दैन, बढाएर आउँछु बढाएर आउनु होइन, बोल्न चाहिँ नबोल्दिनँ। 3 सेकेन्ड पछि 3 कुचो लगाएपछि बोलिदिनु न, मिलिहाल्यो नि। सेकेन्ड भनेर त्यस्तै हो नि। Camera
ल
action.
आज त अध्यक्षको छोराको बिहे, तँलाई बोलाएन?
छैन बोलाएको, रेकर्डै भएको रहेछ,
Sir cut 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 cut.
रेकर्डै भएको रहेछ।
तपाईँ बसेर गर्नु क्या। ल ठिक छ ठिक छ, फेरि फेरि
बसेर गर्ने भने म त त्यो के अरे अगाडि
तपाईँ बुढी मान्छे के उठी बसेको नबसेर, बुढी मान्छे अलिकति हुन्छ नि।
ल रेकर्ड चाहिँ म स्टार्ट गरिहाल्छु है।
त्यो त गरिराख्नु न।
के हुन्न के?
ओके।
Camera action.
आज त अध्यक्षको छोराको बिहे होला, तँलाई बोला छैन?
छैन
कट कट कट, तपाईँले उस गरिदिनु भयो। अध्यक्ष भन्नु एकैचोटि भन्नु पऱ्यो क्या
अध्यक्ष छोरा,
है।
यो खासै गाउँको आमाहरूलाई एकैचोटि बोल्नु पनि आउँदैन नि।
त्यो एकैचोटि बोल्यो भने त होइन रहेछ भन्छ नि, अलिक अलिक बोल्नुपर्छ क्या।
अध्यक्ष छोरा, अध्यक्ष पुरै राम्रैसँग गाउने नि भयो।
त्यसो भने नत्र के भन्छ त्यो अध्यक्षको छोराको बिहे थियो, तँलाई बोलाएन नि भन्नु कि निम्तो गरेन नि भन्छ नि।
अध्यक्ष
ल
एक्सन।
आज त अध्यक्षको छोराको बिहे थियो, तँलाई बोलाएन?
छैन, होइन त कहाँ बोलाउँछ, जान नि पऱ्यो।
ल ओके, अब
यस्तो
तिमीले चामलको ढुङ्गा
उहाँले चामल केलाउनु भयो, हल्लाएर भन्नुभयो कि यसो नाङ्लो पनि उ गरेर न
केही फरक पर्दैन त्यो
त्यहाँ ढुङ्गा थियो नि त, ढुङ्गा
ठिक छ। अब ए होइन, यहाँनिर हानौ न एकचोटि, त्यो निफन्नु न।
ननिफान्नु
निफार्नु, त्यस्तो यस्तो यस्तो पटास पटास गरेर
पुरानो स्क्रिप्ट छ।
पख्नु है, पख्नु, निफनी बस्नु तपाईँ त।
निफार्नु बस्नु, यता नहेरिकन आफ्नै
ननिफान्नु नि हुन्छ अहिले त। म एक्सन भनेपछि निफान्नु नि।
ल
चामल चाहिँ फेरि ढुङ्गा नलागोस् ल, अहिले पकाउँदा।
अनि उसको डाइलेक्ट चाहिँ के छ भन्दाखेरि यहाँ होइन कमाउनु पर्छ नि त। पैसा भएको पनि बोलाउँथ्यो होला, अहिले थाहा भयो होला नि।
पैसा कमाउनु पर्थ्यो नि बेलामा, अहिले थाहा भयो नि भन्दा नि हुन्छ।
के छ त्यो साउन्ड चाहिँ के छ जेठान?
पैसा कमाउनु पर्थ्यो नि त बेलामा, अहिले थाहा भयो भन्ने क्या। अलि रिसाएर है
चुप्लाक भन्ने है जेठान थाहा नि। त्यो के छ साउन्ड ठिक छ?
तिमीहरू उता हेर है।
मोबाइल हेर कि मान्छे मोबाइल
ल
तिमीहरू चाहिँ मोबाइल हेर,
नखोल्नु दिनु न जेठान।
बेलामा पैसा कमाउनु पर्थ्यो नि, अहिले थाहा भयो।
भन्नु अब
एकछिन
एक्सन
भनिसकेपछि
ल एक्सन।
बेला पैसा कमाउनु पर्छ नि, अहिले थाहा भयो।
एकछिन एकछिन, छिटो बोल्नुभयो।
कट कट कट।
धेरै छिटो हो। एक्सन भनिसकेपछि 2-3 सेकेन्ड पछि बिस्तारै बोल्नु पर्छ।
रिसाएर क्या आफ्नै घर बुढालाई फर्कातिर
के लाएर बस्नु आन्टी?
ल ल,
तपाईँ चाहिँ के लाएर बस्नु?
नाङ्लो निफन्नु पर्ने
निफान्नु होइन, अहिले निफान्दै गर्नु,
एक्सन भनेपछि मैले भने
आफ्नो बुढा भइदियो।
ल।
निफान्दै गर्नु।
त्यत्तिकै निफनी बस्नु तपाईँ, एकछिन भने पनि।
अँ नलजाउनु नडराउनु।
ओके,
एक्सन।
भन्नु
ल भन्नु भन्नु भएन क्या।
एक्सन भनिसकेपछि तपाईँले भन्नु भनेको अलिक ढिलो भन्नु
एक्सन भनिसकेपछि,
यस्तो हुन्छ पछि काटिदिउँला न त छोडिदिनु न।
भन्ने हो।
एक्सन भनेपछि एकचोटि निफन्नु।
तिमी सुति
पहिला कमाउनु पर्छ के अरे,
पहिला कमाउनु पर्थ्यो नि, अहिले थाहा भयो।
कमाउनु पर्छ नि त,
घरमा गरास्तै गरी कराउनु।
कमाएको भए पो बोलाउँथेँ, पैसा भए पो बोलाउँथेँ भने
पहिला भन्दा पनि कमाउनु पर्छ, अहिले थाहा भयो भन्ने।
पैसा भएको कमाउनु बोलाउँथेँ भन्नु,
पैसा भने कि त्यो भन्ने
पैसा थाहा भयो, कमाएको भए हुन्थ्यो नि।
पहिला कमाउनु पर्थ्यो नि, पैसा भए पो बोलाउँथ्यो भने रिसाएर अँध्यारो मुख लाएर है।
तपाईँले चामल केलाउनु नआँटेर केलाउनु कस्तो हुन्छ नि है, कस्तो नआएको नडराउनु न, रिल्याक्स,
तपाईँ ऊ एकदम रिसाएको उसमा बस्ने के।
नडराउनु। चामल केलाउन पनि के भन्ला कि यसरी केलाउनु भयो क्या तपाईँले आज।
पहिला कमाउनु पर्थ्यो नि, पैसा भएको भए पो बोलाउँथ्यो, अहिले थाहा भयो भन्ने के। घरमा
यसरी आउनु न त्यसमा।
ओके,
एक्सन।
कमाएको भए पो बोलाउँथेँ त।
कट।
तपाईँ निफनी बस्नुहोस्। उहाँले एक्सन भनेपछि नि एकचोटि त्यो निफन्नुहोस्, अनिखेर भन्नुहोस्।
एकचोटि निफार्नु अनि मात्र 3 सेकेन्ड पछि मात्रै।
यसो गर्नु
गरेर अनि रिल्याक्स पारामा भनौँ न।
बिस्तारै के तपाईँ नआत्तिकन।
तपाईँले चाहिँ यसो गर्नु यसरी गर्नु, यो भ्युसहरू केलाउँदै गर्नु अनि कट भन्छ अनि एकछिन चामल केलाउनु।
यसरी भन्नु न, यसो सुन्नु न, तपाईँले मलाई रिस कमाएको म पैसा
बोलाउँथ्यो अहिले थाहा।
त्यो भन्नु न त, त्यो भनेन भने त
भए पो बोलाउँथेँ,
पैसा भए पो बोलाउँथे भन्नु।
कमाउनु पर्थ्यो नि हो बेला, अहिले थाहा पर्ला नि।
त्यो पैसा भयो भने बोलाउँथ्यो भन्नु भन्दा नि अब यसो भनिदिनु, यही नै भनिदिनु नि, यही नै राम्रो छ डायलग चाहिँ होइन। खासमा कमाउनु पर्छ नि त, अहिले थाहा भयो भन्ने भनिदिनु न, कमाउनु पर्थ्यो नि त अहिले थाहा भयो भन्नु नि।
अँ ल त्यति नै भनौँ। ल ल
त्यो चामल केलाउँदै त्यो उ गर्दै भुस टिप्दै गर्नु, तपाईँको त कि त्यही हो।
ओके,
एक्सन।
कमाउनु पर्थ्यो नि, अहिले थाहा भयो। पैसा नभएपछि सबैले हेर्छ नि।
हजुरलाई
अलिकति आएन।
यो भएन, केलाउनु न अलि, एक दुई खेप बोलाएपछि नै डायलग भनिदिनु।
किन
यस्तो गरेँ कि यो यसरी तल होइन, त्यसपछि यसो गरी हेरेर यसो थिच्नु, अनि त्यसपछि यता फर्केर अनि
एकछिन एकछिन ल सर, तपाईँ एकछिन ल। नाङ्लो एक खेप नकेलाउनुहोस् कि, केला केला गर्दैन दुई चारचोटि नै। तपाईँ एक खेप केलाएपछि चाहिँ भनिदिनु भयो, एक दुई चारचोटि केलाइदिनु, भुस टिप्नु केलाउनु अनि
ओके।
एक्सन।
कमाएको भए पो थाहा हुन्थ्यो, अब थाहा भयो।
Cut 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 cut.
3 second पछि।
एक्सन भनेको 3 सेकेन्ड पछि भन्नु रे के।
एकछिन।